शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Gandaki प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त। पोखरेलले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने। जनतालाई असर पार्ने दीर्घकालीन प्रकृतिका काम नगर्न सरकारलाई विपक्षी गठबन्धनको चेतावनी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति 9 दिन पर सर्यो। कोभिड-19 महामारीले ल्याएको जस्तो क्षति अब हुन नदिने G7 नेताहरूको प्रतिबद्धता। 10 करोड भन्दा बढी खोप अनुदान दिने बेलायतको तयारी। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक वाटमोर सोमबार नेपाल आउने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168 को 5 अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी आचार्य पोखरेलले जानकारी दिनुभएको छ। मुख्यमन्त्री नियुक्तको लागि आधार पेश गर्न आह्वान गरेपछि विपक्षी गठबन्धनको तर्फबाट पोखरेलले 31 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित दावी पेश गर्नुभएको थियो। नेकपा एमाले संसदीय दलका नेता एवं कामचलाउ सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि दावी पेश गर्नुभएको थियो। गुरुङले जनता समाजवादी पार्टी जसपाको प्रदेश कमिटी र प्रदेशसभा सदस्यबाट पदमुक्त भइसकेका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाको समर्थनमा दावी पेश गरेपछि विपक्षी गठबन्धनका सांसदहरूले प्रदेश प्रमुखको कार्यालयमा धरना दिएका थिए। स्रोतका अनुसार गुरुङको मुख्यमन्त्री दावीप्रति एमालेमै असन्तुष्टि थियो। माधव कुमार नेपाल समूहका इन्द्रलाल सापकोटासँगै केपी शर्मा ओली पक्षका महेन्द्र थकाली र रोशन थाहा मगरले पनि गुरुङको दाबीमा असन्तुष्टि जनाएका हुन्। त्यस लगतै प्रदेश प्रमुख पौडेलले पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। उहाँले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्नेछ। गृहमन्त्री खगराज अधिकारीले प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने गरी काम गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। शनिबार प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्दै गृहमन्त्री अधिकारीले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने गरी आवश्यक सबै तयारीका काम गर्न निर्देशन दिनुभएको हो। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री अधिकारीले प्रहरी प्रधान कार्यालय स्थित digital forensic lab, polygraph section र डाटा सेन्टरको निरीक्षण गर्नुको साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी समेत लिनुभएको थियो। निरीक्षण पश्चात गृहमन्त्री अधिकारीले उपस्थित प्रहरी अधिकृत तथा जवानहरू एवं भिडियो कन्फरेन्सबाट सहभागी 7वटै प्रदेश प्रहरी प्रमुखलाई निर्देशन सम्बोधन गर्नुभयो। सो क्रममा उहाँले नेपाल प्रहरी समाज र नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको सबैभन्दा प्रभावशाली सुरक्षा निकाय भएको चर्चा गर्दै प्रहरीले आफ्नो कर्तव्य पूरा गर्नको लागि निर्भय, निर्धक्क र उच्च मनोबलको साथ दायित्व निर्वाह गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्री अधिकारीले कोभिड-19 द्वारा सिर्जित विषम परिस्थितिमा पनि अग्रपंक्तिमा खटेर नेपाल प्रहरीले समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने, अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने एवं नागरिकको जीवधनको सुरक्षाको लागि अहोरात्र निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै यस कार्यमा अझ बढी सक्रिय हुनुपर्ने बताउनुभयो। सीमित साधन स्रोतका बावजुद नेपाल प्रहरीलाई सुम्पिएको जिम्मेवारी सफलतापूर्वक पूरा गर्दै आएको चर्चा गर्दै यस सन्दर्भमा आवश्यक व्यवस्थापनको लागि गृह मन्त्रालय प्रतिबद्ध रहेको उहाँको भनाइ छ। विपक्षी गठबन्धनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई देश र जनतालाई असर पार्ने दीर्घकालीन प्रकृतिका काम नगर्न चेतावनी दिएको छ।
यस्ता गलत काममा संलग्न नहुन प्रशासन र सुरक्षा निकाय लगायत राज्यका निकायहरूलाई गठबन्धनले आग्रह समेत गरेको छ। गठबन्धनमा संलग्न 5 नेताहरूले एक विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा विज्ञप्ति जारी गर्नुभएको उहाँहरूले नेपालको संवैधानिक व्यवस्थामाथि भइरहेको निरङ्कुश हमलाको विरुद्धमा ऐक्यबद्धता जनाउन सबैसँग आग्रह गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, कामचलाउ स्थितिमा रहेको सरकारबाट देश र जनतालाई असर पार्ने गरी दीर्घकालीन प्रकृतिका काम नगर्न र नगराउन चेतावनी दिँदै यस प्रकारका गलत काममा संलग्न नहुन प्रशासन र सुरक्षा निकाय लगायत राज्यका अङ्गहरूलाई समेत आग्रह गर्दछौँ। विज्ञप्तिमा शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गर्नुभएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति सरेको छ। काङ्ग्रेस पदाधिकारी बैठकले भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने तय थियो। आज बसेको पदाधिकारी बैठकले महाधिवेशन कार्यतालिका संशोधन गर्दै केन्द्रीय महाधिवेशनको मिति 9 दिन पर सारेको हो। संशोधित कार्यतालिकामा क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यता सूची 2078 साल असार 20 गतेभित्र केन्द्रीय समितिमा बुझाउने उल्लेख छ। त्यस्तै केन्द्रीय समितिले क्रियाशील सदस्यताको अन्तिम सूची 2078 असार 24 गतेभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउनेछ। काङ्ग्रेसले स्थानीय अधिवेशनहरूको मिति पनि संशोधन गरेको छ। यसअघि असार 6 गते हुने भनिएको गाउँ र नगर वडा अधिवेशन अब साउन 6 गते हुनेछ। गाउँ र नगरपालिका अधिवेशन साउन 11 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एक प्रतिनिधि सभा क्षेत्र भएको जिल्लाको अधिवेशन साउन 20 गते हुनेछ। त्यस्तै एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा साउन 24 गते जिल्ला अधिवेशन हुनेछ। संशोधित तालिका अनुसार प्रदेश अधिवेशन 2078 भाद्र 1 र 2 गते हुनेछ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकले पार्टीको महाधिवेशन संशोधित कार्यतालिका अनुसार गर्न प्रतिबद्धता समेत जनाएको छ। स्थानीय तहहरूले पनि अब मध्यमकालीन खर्च संरचना बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने भएको छ। मुलुकको सङ्घीय संरचनामा गएपछि पहिलोपटक स्थानीय तहमा त्रिवर्षीय मध्यकालीन खर्च संरचना कार्यान्वयनमा आउने भएको हो। स्थानीय तहहरूले हालसम्म वार्षिक बजेट निर्माण गरी त्यसअनुसार राजस्व सङ्कलन तथा खर्च गर्दै आएका छन्। कानुनले मध्यमकालीन खर्च संरचना अनिवार्य गरेको भए पनि हालसम्म कार्यान्वयनमा आएको थिएन। तर सबै स्थानीय तहले अब 3 वर्षमा प्राप्त हुने स्रोत, गर्नुपर्ने खर्च तथा अपेक्षित नतिजाको प्रक्षेपणसहित मध्यमकालीन खर्च संरचना बनाउनु पर्ने भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत सोमबार 753वटै स्थानीय तहलाई परिपत्र गरी मध्यमकालीन खर्च संरचना तर्जुमा दिग्दर्शन 2078 पठाएको छ। सोही दिग्दर्शनका आधारमा 3 वर्षको खर्च संरचना तयार पार्न मन्त्रालयले आग्रह गरेको छ। स्थानीय तहको मध्यमकालीन खर्च संरचना निर्माण र कार्यान्वयन नयाँ अभ्यास हो, त्यसैलाई मध्यनजर गरी मन्त्रालयले दिग्दर्शन तयार गरेको जनाएको छ। झापा स्थित बीएनसी मेडिकल कलेजलाई एमबीबीएस अध्ययनको सम्बन्धन दिन प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगलाई दबाब दिएको भन्दै नेपाली काङ्ग्रेसले ध्यानाकर्षण भएको जनाएको छ। काङ्ग्रेस शिक्षा विभागले प्रेस विज्ञप्ति निकाल्दै स्वयं चिकित्सा शिक्षा आयोगको अध्यक्ष रहनुभएका प्रधानमन्त्री ओलीले आयोगको बैठक राखेर पदाधिकारीमाथि दबाब दिएको जनाएको छ। नेपाल सरकार आफैले बनाएको ऐन नियम तथा विभिन्न समयमा गरेका सम्झौता विपरीत प्रधानमन्त्रीले दिएको निर्देशनको अपेक्षा गरी विधिसम्मत कार्य गर्न सम्बन्धित निकायलाई काङ्ग्रेसले आग्रह समेत गरेको छ। पछिल्लो 24 घण्टामा 6295 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै देशभर थप 3384 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। 8506 नमुनाको PCR परीक्षण गर्दा 2382 र 5988 जनाको एन्टिजेन परीक्षण गर्दा 1002 जना गरी कुल 14,494 नमुना परीक्षणमा 3384 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप 61 जनाको मृत्यु भएको छ।
नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,06,778 पुगेको छ, जसमध्ये 8,366 जनाको मृत्यु भएको छ भने हालसम्म 5,27,111 जना कोरोना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 71,301 रहेको छ। उनीहरूमध्ये 65,953 जना होम आइसोलेसनमा रहेका छन् भने 5,348 जना संस्थागत आइसोलेसनमा रहेका छन्, जसमध्ये 1,206 जनाको आइसियु र 373 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। शुक्रबार नेपालको प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा प्रवेश गरेको मनसुन केही दिनमा देशभर फैलिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका प्रवक्ता सुमन कुमार रेग्मीले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै मनसुनको आगमनसँगै यस वर्ष बाढी र पहिरोको जोखिम धेरै हुने सम्भावना रहेको उल्लेख गर्नुभएको छ। ठुला तथा मझौला नदीहरूमा जलप्रवाह उल्लेख्य बन्ने, साना नदी तथा खहरे खोलाहरूमा आकस्मिक बहाव भई तराई र चुरे क्षेत्रमा डुबान समेत हुन सक्ने सम्भावना भएकोले मनसुनको अवधिभर सर्वसाधारण तथा सरकारवाला निकायहरूलाई आवश्यक सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। हावापानी प्रारूपको आधारमा यस वर्षको मनसुन अवधिमा सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका अधिकांश स्थान तथा प्रदेश 1 को मध्य तथा पश्चिम पहाडी र हिमाली भूभागमा सरदरभन्दा बढी वर्षा हुने विभागको अनुमान छ। यस्तै लुम्बिनी, गण्डकी र बागमती प्रदेशको तराई र प्रदेश 2 का पश्चिमी भूभागमा सरदर वर्षा हुने र प्रदेश 1 को तराई र प्रदेश 3 का पूर्वी जिल्लामा सरदरभन्दा कम वर्षा हुने आकलन जल तथा मौसम विज्ञान विभागले गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Gandaki प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त। पोखरेलले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने। जनतालाई असर पार्ने दीर्घकालीन प्रकृतिका काम नगर्न सरकारलाई विपक्षी गठबन्धनको चेतावनी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति 9 दिन पर सर्यो। कोभिड-19 महामारीले ल्याएको जस्तो क्षति अब हुन नदिने G7 नेताहरूको प्रतिबद्धता। 10 करोड भन्दा बढी खोप अनुदान दिने बेलायतको तयारी। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक वाटमोर सोमबार नेपाल आउने।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चेपाङ बस्तीलाई मध्यनजर गर्दै शुक्रबार सपना भिलेज सोसियल इम्प्याक्टले राहत वितरण गरेको छ। सो राहत इच्छा कामना गाउँपालिका वडा नम्बर 1 मा 12 लाख बराबरको वितरण गरिएको हो। जुन व्यक्तिहरू कल कारखानाहरू बन्द रहेको खण्डमा पनि दिनरात नभनी आफ्नो बिहान बेलुकीको छाक टार्नमा लागेका छन्। उनीहरूलाई नै केही हदसम्म सहयोग पुगोस् भन्ने हेतुले राहत वितरण गरिएको सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीले बताउनु भएको छ। 5वटा अक्सिजन सिलिन्डर समेत वितरण गरिएको अध्यक्ष गिरीले बताउनु भएको छ। उहाँका अनुसार इच्छा कामना गाउँपालिकासँग 3 वर्षको लागि सम्झौता गरेर विकास निर्माण, त्यहाँको समृद्धिदेखि लिएर मानवीय चेतनामा वृद्धि गर्दै र सो पालिकाको नीति तथा कार्यक्रमलाई फलोअप गर्दै अगाडि बढेको जानकारी गराउनु भएको थियो। यो परियोजना यस संस्थाले सुरुमा सिद्धिमा सुरु गरेर धेरै परिवर्तन ल्याएको खबर पाए पश्चात दोस्रो पटक इच्छा कामना गाउँपालिकामा सुरु गरिएको बताउनुभयो। जनताले हामीलाई विश्वासिलो मतले जिताएर पठाएको हो र सोही मतको सदुपयोग गर्ने समय अहिले आएको बताउँदै अहिले पहिलो जनताको सुरक्षामा अघि बढेको इच्छा कामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङले बताउनुभयो। राहत वितरणले वडा नम्बर 1 का वडावासीहरूलाई ठूलो सहयोग पुगेको र आगामी दिनहरूमा पनि सहयोग अपेक्षा रहेको इच्छा कामना गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नन्दलाल गिरीले बताउनु भएको छ। सपना भिलेज सोसियल इम्प्याक्टले चेपाङ जातिहरूलाई मध्यनजर गर्दै सो कार्यक्रम ल्याएकोमा सोही वडावासी दिलबहादुर चेपाङले खुसी व्यक्त गर्दै यो संस्थाले हाम्रो लागि एउटा सरकारको जिम्मेवारी निर्वाह गरेको समेत बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। विश्व बैंकले नेपाललाई 7 अर्ब रुपियाँ सहयोग दिने भएको छ। विश्व बैंकको बोर्ड अफ डाइरेक्टरको शुक्रबार बसेको बैठकले नेपालको उच्च शिक्षाको गुणस्तर सुधारको लागि 60 मिलियन डलर अर्थात् झन्डै 7 अर्ब रुपियाँ सहयोग गर्ने निर्णय पारित गरेको हो। विश्व बैंकले दिने सहयोग पिछडिएको क्षेत्रमा रहेका विद्यार्थीको उच्च शिक्षा र व्यावहारिक शिक्षामा खर्च हुनेछ। यस्तै प्राविधिक शिक्षा, अनुसन्धान र उद्यमशीलतालाई पनि जोड दिने विश्व बैंकले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै आर्थिक अभावले उच्च शिक्षा लिन नसक्ने र विपत्तिका कारण पढाइ प्रभावित भएका विद्यार्थीमा पनि रकम लगानी गर्न सकिने उल्लेख छ। विश्व बैंकका नेपाल, मालदिप्स र श्रीलङ्काका देशीय निर्देशक फरिस हदाद जार्बोसले विश्व बैंकको यो सहयोग उच्च शिक्षाबाट दक्ष जनशक्ति उत्पादन र कोरोना महामारीका कारण प्रभावित भएको शिक्षालाई निरन्तरता दिन उपयोग हुने बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। धनी देशहरूको समूह G7 का नेताहरूले कोभिड-19 महामारीले ल्याएको जस्तो क्षति अब कहिल्यै नदोहोरिने सुनिश्चितता गर्न आफ्नो सबै स्रोतहरू प्रयोग गर्ने बाचा गरेका छन्। बेलायतमा भइरहेको G7 सम्मेलनको दोस्रो दिन उनीहरूले एउटा घोषणापत्र जारी गर्नेछन्, जसमा उक्त उद्देश्य हासिल गर्नको लागि चरणबद्ध उपायहरू हुनेछ। खोप विकास गर्न आवश्यक समय अवधिलाई झार्ने G7 को लक्ष्य रहेको छ। शुक्रबार ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले सम्मेलन सुरु गर्ने क्रममा विश्वव्यापी असमानतासँग जुझ्न आग्रह गर्नुभएको छ। बेलायतले आफूसँग भएको 10 करोड भन्दा बढी खोप अनुदान दिने तयारी गरेको छ भने अमेरिकाले विश्वका लागि 50 करोड खोपको मात्रा खरिद गर्ने भएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक देव वाटमोर सोमबार नेपाल आउने हुनुभएको छ। कोरोना महामारीको कारण नेपालको घरेलु क्रिकेट ठप्प भएपछि अघिल्लो महिना श्रीलङ्का फर्किनुभएका वाटमोर सोमबारसम्म नेपाल आइपुग्नुहुनेछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल स्कटल्यान्ड र नामिबिया बीचको खेल जुलाई तेस्रो साता स्पेनमा हुँदैछ। स्कटल्यान्डमा हुनुपर्ने उक्त सिरिज कोरोना महामारीको कारण स्पेनमा हुने पक्का भनिए पनि यद्यपि नेपाल क्रिकेट सङ्घ क्यान र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले औपचारिक रूपमा भने जानकारी गराएका छैनन्। वाटमोर आएसँगै नेपाली टोलीले स्पेन भ्रमणको लागि आफ्नो बन्द प्रशिक्षण सुरु गर्नेछ। क्यान उच्च स्रोतका अनुसार वाटमोर सोमबार नेपाल आएपछि 4-5 दिन क्वारेन्टाइनमा बस्ने बताइएको छ। उहाँको PCR परीक्षणपछि नेपाली टोलीले बन्द प्रशिक्षण थाल्नेछ। क्यानले बन्द प्रशिक्षणमा 25 भन्दा कम नै खेलाडी बोलाउने तयारी गरिरहेको छ। कोरोना महामारीको कारण क्यानले 20 खेलाडी स्पेन भ्रमणको लागि माग गर्दै आएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
चारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त। पोखरेलले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने। जनतालाई असर पार्ने दीर्घकालीन प्रकृतिका काम नगर्न सरकारलाई विपक्षी गठबन्धनको चेतावनी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति 9 दिन पर सर्यो। कोभिड-19 महामारीले ल्याएको जस्तो क्षति अब हुन नदिने G7 नेताहरूको प्रतिबद्धता। 10 करोडभन्दा बढी खोप अनुदान दिने बेलायतको तयारी। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक वाटमोर सोमबार नेपाल आउने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।